औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नौटङ्की गर्ने।
किन विषय किन सच्याउनु?
तपाईँ चाहिँ हिरो नपहिरिनु, तपाईँ
तपाईँले राणाको अवतार के भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्।
त्यो बस्नुहोस्।
के फुर्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
तपाईँ दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस् तपाईँ, समितिको नेता बन्नुहोस् तपाईँ।
यहाँ। माओवादी सत्ता पक्ष हो,
अनुपस्थित सदस्यको संयुक्तमा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ तपाईँलाई?
यहाँ बकवास नगर्नु।
तपाईँ बर्ता नहुनुहोस्। तपाईँ सभापति, मेरो सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनु?
औँला तल राख्नुहोस् न, औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नौटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँ निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नपहिरिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले के भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ, तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लायक छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुत्तिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लायक छैन।
तपाईँ बर्ता नहोस् त एक्लै हो तपाईँ पनि, म पनि एक्लै हो।
त्यो बस्नुहोस्।
के फुर्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
तपाईँ दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति राख्नु,
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
त्यो राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँत मामीजीले जवाब दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश बन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँ हुँदै यहाँ अनुपस्थित मान्छेको संयोजकतामा समिति बनाउन मिल्छ? अनुपस्थित सदस्यको संयोजकतामा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ तपाईँलाई? अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नुभयो तपाईँले?
अलिकति अलिकति सहमति गराएर गर्नुहोस् के सल्लाह।
होइन, चारवटा प्रमुख दलहरूको बिचमा अब अर्को
छलफल गर्न दिनु पर्दैन? समितिबारे राय लिनु पर्दैन? निरङ्कुश बन्न पाइन्छ? न अनुपस्थितको खारेज हुनुपर्छ, नयाँ सदस्य राख्नुहोस् यहाँ। अहिले फेरि बैठक बोलाउनुहोस्।
तपाईँको हैसियतै छैन, जानुहोस् न यहाँ
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ
तर सभापति
बकवास नगर्नु।
बर्ता नहुनुहोस्। तपाईँ सभापति, तपाईँ नभएको सांसदको संयोजकतामा नबनाउनुहोस्।
सभापति यो अरू समितिहरू पनि बनाउँदाखेरि यसो सबसित राय लिएर
तपाईँ यहाँ भएका सांसदको बनाउनुहोस्।
त्यो त गरेको छ, ठिक छ।